ओ भयो ओ भयो भाइ। ल गाइस, हाम्रो चाहिँ सोरुम आज भनेको सोरुम चाहिँ खोज्न अलिकति टाइम लाग्यो। एक्ज्याक्ट हाम्रो लोकेसन यहाँनिरको थाहा थिएन। 18 भनेपछि 18को थाहा थियो त्यो, अनि यताउता खोजियो, बल्ल बल्ल मिलेको थियो। अब यताउति घुम्दा धेरै घुम्यो, त्यो टाइम चाहिँ अलिकति धेरै भयो। सदरतिर पनि जाने काम थियो मलाई चाहिँ, त्यही कारणले गर्दाखेरि हामी अहिले चाहिँ निस्क्यौँ गाइस यहाँबाट होइन। अब यहाँबाट हामी चाहिँ सक्क सदरको 14को लाइन लिएर माथि फ्लाइओभरबाट ठक्क सदरतिर लाग्छौँ। अनि उतैबाट चाहिँ बाबुको लागि साइकल लिने काम थियो, साइकल लिएर अनि टक्क नास्ता सास्ता खाएर निस्किनेछौँ है त गाइस। यहाँबाट चाहिँ हामी टक्क फ्लाइओभरमा लाग्नुपर्ने हुन्छ। प्रकाश आए, प्रकाश सर गए। ओ भयो ओ भयो भाइ, देखाइ भी नहीं दिया यार यो त। तेरी। ल गाइस, बल्ल सर माथिबाट चाहिँ हावा खाँदै आयो है। तर त एकदमै जाम जाम भिड के, बल्ल माथि आनन्दसित हिँड्न पाइयो यार। अह भूत भूत त केटा चाहिँ सर डाउन भनेर हिँडिरहेको नि, डाउन भनेर। फटाफट निस्क्यो फटाफट। ल गाइस, हामी चाहिँ सेक्टर 14मा एन्ट्री गरियो है त। हानिदिन्छु बा, मैले फेरि हानिदिन्छु नि फेरि।
चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
ल गाइस, हामी चाहिँ सदर बजारको सेरोफेरो पुगिसक्यो है त गाइस। केटा चाहिँ पछि पछि आइरहन्। ल गाइस, टक्क यो चाहिँ सदर बजारको भ्यू है। ल ल फाइनल गाइस, सदर बजार हामी चाहिँ टेकियो। हामी चाहिँ ऱ्यापिङ स्यापिङ गरेको नाम लेखेको चाहिँ यहाँ है त। अगाडिबाट टक्क युटर्न लिएर अनि मार्केटभित्र छिर्नु पऱ्यो है। मार्केटभित्र एकदम भिड छ यार, एकदम भिड छ आज त। ल गाइस, फाइनली हामीले चाहिँ बाबुलाई साइकल चुज गऱ्यौँ है त। तल देख्न सक्नुहुन्छ बब्बाल साइकल चाहिँ बब्बाल छ। अब घर गएर चाहिँ बाबुको के रियाक्सन हुन्छ घर गएर चाहिँ देख्नुपर्छ है त। साइकल चाहिँ दामी छ, मिठो कलर छ है त गाइस। केटाहरू चाहिँ बसिराख्ने यहाँनिर टक्क। ल गाइस, ल हामी चाहिँ चट्ट साइकल लिएर टक्क देख्न सक्नुहुन्छ। दिपकजी र दिपकको भान्जाले चाहिँ टक्क साइकल लिएर हिँड्नु भएको छ बाइकमा। सागर अगाडि निस्के, प्रकाश चाहिँ पछाडि छन्। टक्क नास्ता सास्ता गरियो, साइकल लियो गाइस। अनि अब चाहिँ घरतिर निस्किसक्यौँ है त। टाइम भइसक्यो गाइस, टाइम भइसक्यो होइन। त्यही भएर चाहिँ हामी टक्क अब एकदमै फास्ट हिँड्नुपर्ने हुन्छ। सागर अगाडि दुगिरहन्, सागरलाई बेर भयो अरे, त्यही भएर अगाडि दुगिरहन् सागर। प्रकाश पनि निस्किसके। दिपकजीलाई चाहिँ अलिकति बिचमा चाहिँ अरे म चाहिँ सिङ्गल थिएँ नि त, म सिङ्गल थिएँ, सबै केटाहरू सिङ्गल थियौँ। यहाँ चाहिँ दिपक चाहिँ डबल हुनुहुन्थ्यो नि त, त्यही भएर टक्क उहाँलाई चाहिँ दिपक चाहिँ टक्क लिएर हिँडिरहेछौँ है त गाइज। ल गाइज, बत्ती खुल्यो त। प्रकाश त यहाँबाट सिधा सिधा जान्छन्, हामी चाहिँ यहाँबाट राइट लिएर जान्छौँ है त गाइज। ल प्रकाश चाहिँ यहाँबाट सिधा गए, एकदम ठिक छ, एकदम ठिक छ। ल हामी चाहिँ तिनजनामा सरर गइयो। अलिक गाह्रो भयो यार साथीलाई यार, बिचमा च्याप्पा बिचमा चापेर लिनुभएको छ। ठिक छ, बच्चा भएको मान्छेले बुझ्छन् यार। ल गाइस, आजको दिन पनि यताउता घुम्दा घुम्दै सर दिन पनि गयो है त। यस्तै गरेर बितिरहेछ गाइस हाम्रो दिनचर्या होइन। टक्क लाउरतिर बस्ने यस्तै छ, के गर्नु र होइन। गाइस भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला है त गाइस। गर्नै पर्ने हुन्छ है त गाइस, यति त गर्नै पर्ने हुन्छ है त। ओहो आह, आजको दिन चाहिँ बबाल एकदम। तपाईँको अहिलेसम्म मैले टी सर्टमा हिँडिरहेको छु, अब लगभग लगभग जाडो ना बराबर छ है त। अब बिहान बेलुका मात्र छ, दिउँसोमा त यस्तै। आज दिनभरि पुरा टी सर्टमा घुमियो। अब चाहिँ अब ठन्डी हुन्छ नि त, अब साँझ 6 बज्न 5:30, 5 5:30 हुन लाग्यो। ती कारणले गर्दा अब चिसो चिसो हुँदै गइरहेको। रातिमा चाहिँ अलिकति चिसै छ है। अब दिउँसोमा चाहिँ अब त्यो गर्नै पर्दैन, अब ज्याकेट त पेन्नेको जरुरतै छैन कि, अब ज्याकेट लगाउनेको त जरुरतै छैन अब। वाह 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 दाजु वाह। ल गाइस भिडियो मन परे लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। मैले चाहिँ धेरै भिडियो लामो छ होइन, पार्ट वान पार्टको हिसाबले चाहिँ भिडियो ठिक्क ठिक्कको बनाएर चाहिँ राख्नेछु, हजुरहरूले चाहिँ हेरिदिनु होला है त गाइस। ल है गाइस, ल है, बल्ल चाहिँ फ्रेस भयो है। यति ए बल्ल बल्ल खै टिटी खै यता यता ल गाइस ल फर्स्टचोटि। ए बाबा बाबा ल ल ल ल गाइस ल ल ल ल ल ल ल ल वाह वाह।